हामीलाई चिकित्सा शिक्षा आयोगबाट विश्वास उठिसक्यो। उहाँहरूले रिजल्ट निकाल्नुहुन्छ, फेयर तरिकाले निकाल्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास नै छैन। उहाँहरूले रिटोटलिङको फर्म भर्नुभयो, 479जनाले रिटोटलिङको फर्म भर्नुभयो 1000 रुपियाँ तिरेर। तर हामीसित सिस्टम चेन्ज गर्छौँ, हामी यो प्रक्रिया नै अर्को वर्षदेखि हुन दिँदैनौँ, यसपालिदेखि नै यो प्रक्रिया बदलिन्छौँ भनेर अगाडि बढेर हामीसित 78जनाले मात्र मुद्दा हाल्नुभयो। मलाई एकदमै दुःख लागेको छ। 479जनाले चाहिँ एमइसीलाई विश्वास गरेर रिटोटलिङको फर्म भर्नुभयो, हामीसित जोडिनु भएको 78जना मात्र हुनुभयो। ठिकै छ, हामी 78जना नै लागेर सिस्टम चेन्ज गर्नेछौँ। ओएमआर सिट, एन्सर की र क्वेसन पेपर, यो तीन चिज यो वर्ष र यो वर्षदेखि आउने हरेक वर्षमा लागू गराएरै छाड्नेछौँ। त्यसैको लागि लडिरहेछौँ। हाम्रो लडाइँ कसैलाई पास गराइदियो भनेर लडेको लडाइँ होइन, कोहीले स्कलरसिप पाओस् भनेर लडेको लडाइँ पनि होइन। हाम्रो लडाइँ भनेको ट्रान्सपेरेन्ट होस्, मैले लेखेको कुरा मैले हेर्न पाऊँ र चिकित्सा शिक्षा आयोगले मैले लेखेको कुरामा केही हस्तक्षेप गरेको छैन त्यो चेक गर्न पाऊँ भन्ने खालको मात्र हो।